यो आकाशवाणी खरसाङ हो। आरती ठकुरीबाट सुन्नुहोस् प्रादेशिक समाचार। मुख्य समाचार। राज्यका राज्यपाल डाक्टर सीभी आनन्द बोसलाई मुटुमा समस्या भएपछि अस्पतालमा भर्ना गरिएको छ। मुख्यमन्त्री ममता ब्यानर्जीले लिनुभयो अस्पताल पुगेर उहाँको स्वास्थ्य अवस्थाबारे जानकारी। प्रधानमन्त्री नरेन्द्र मोदीले युवा, किसान र महिलाका आकांक्षा पूरा गर्न असाधारण गतिको आवश्यकता रहेको बताउनु भएको छ। पोप फ्रान्सिसको 88 वर्षको उमेरमा आज भ्याटिकन सिटीमा निधन, प्रधानमन्त्री नरेन्द्र मोदीले गर्नुभयो दुःख व्यक्त। पश्चिम बंगालमा प्राथमिक शिक्षकहरूको नियुक्ति रद्द गर्ने सम्बन्धी मुद्दाको सुनवाई 28 अप्रेलमा हुनेछ र दार्जीलिङ शहरको ट्राफिक जामको कारण दैनिक रूपमा सर्वसाधारण समस्यामा। अब समाचार विस्तारमा। पश्चिम बंगालका राज्यपाल डाक्टर सीभी आनन्द बोसलाई आज दिउँसो दक्षिण कोलकाताको कमाण्ड अस्पतालमा भर्ना गरिएको छ। नियमित स्वास्थ्य जाँचको क्रममा डाक्टरहरूले उहाँको मुटुमा अवरोध भएको पत्ता लगाएपछि उहाँलाई कुनै ढिलाइ नगरी अस्पताल भर्ना गरियो। राजभवन स्रोतका अनुसार राज्यपाल आज आफ्नो नियमित स्वास्थ्य जाँचका लागि अस्पताल पुग्नु भएको थियो। जाँचको क्रममा डाक्टरहरूले मुटुसँग सम्बन्धित केही समस्याहरू थाहा पाएपछि सावधानीको रूपमा उहाँलाई तुरन्तै भर्ना गर्ने निर्णय गरे। राज्यपालको अस्पताल भर्ना भएको खबर पाउने बित्तिकै मुख्यमन्त्री ममता ब्यानर्जी कमाण्ड अस्पताल पुगेर उहाँको स्वास्थ्य अवस्थाबारे जानकारी लिनुभएको थियो। अस्पतालबाट बाहिर निस्कँदै मुख्यमन्त्रीले भन्नुभयो, म राज्यपालको स्वास्थ्य अवस्था बुझ्न आएकी थिए, अब म मिदनापुर जाँदैछु। भोलि कार्यक्रमहरूपछि म कोलकाता फर्कनेछु। उल्लेखनीय छ कि राज्यपाल बोस शनिबार राति नै मुर्शिदाबाद जिल्लाको 2 दिने भ्रमणबाट फर्किनु भएको थियो। प्रधानमन्त्री नरेन्द्र मोदीले युवा, किसान र महिलाका आकांक्षा पूरा गर्न असाधारण गतिको आवश्यकतामा जोड़ दिनुभएको छ भने देशवासीको सपना अभूतपूर्व उचाइमा पुगेको बताउनुभयो। यसका साथमा उहाँले सरकारले काम गरिरहेको नीति र उसले लिने निर्णयले आगामी 1000 वर्षको भविष्यलाई आकार दिने बताउनुभयो। उहाँले अझ भन्नुभयो, समग्र विकास भन्नाले हरेक घरमा स्वच्छ पानी, हरेक बाल बालिकालाई गुणस्तरीय शिक्षा, हरेक उद्यमीलाई वित्तीय पहुँच र हरेक गाउँमा डिजिटल अर्थव्यवस्थाको लाभ पुर्याउनु हो। 17औं सिभिल सेवा दिवसका अवसरमा आज नयाँ दिल्लीमा सिभिल सेवकहरूलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले सो कुरा बताउनु भएको हो। रोमन क्याथोलिक चर्चका धर्मगुरू पोप फ्रान्सिसको आज भ्याटिकन सिटीमा निधन भयो। उहाँ 88 वर्षका हुनुहुन्थ्यो। उहाँ पछिल्ला केही हप्तादेखि बिरामी हुनुहुन्थ्यो। पोप फ्रान्सिस पहिलो ल्याटिन अमेरिकी पोप हुनुहुन्थ्यो अनि चर्चको इतिहासमा सबैभन्दा पुरानो पोपहरूमध्ये एक हुनुहुन्थ्यो। यसैबीच प्रधानमन्त्री नरेन्द्र मोदीले पोप फ्रान्सिसको निधनप्रति दुःख व्यक्त गर्दै विश्वभरका क्याथोलिक समुदायप्रति समवेदना व्यक्त गर्नुभएको छ। एक सोशल मीडिया पोस्टमा श्री मोदीले पोप फ्रान्सिसलाई विश्वभरका लाखौं मानिसले करूणा, नम्रता र आध्यात्मिक साहसको प्रतीकका रूपमा सधैँ सम्झने बताउनुभयो। सर्वोच्च न्यायालयले पश्चिम बंगालको मुर्शिदाबादमा वक्फ संशोधन कानूनलाई लिएर भएको हिंसाको मध्यनजर गर्दै अर्धसैनिक बल तैनात गर्न मांग गर्दै दायर गरिएको याचिका आज खारेज गरिदिएको छ। यस मुद्दालाई तत्काल सूचीबद्ध र निर्देशनको मांग न्यायाधीश बीआर गवई र अगस्टिन जर्ज मसीह पीठ समक्ष गरिएको थियो। याचिकाकर्ताले तत्काल अर्धसैनिक बलको तैनाथी र संविधानको धारा 355 लागू गर्न मांग गरेका थिए। जवाफमा न्यायाधीश गवईले न्यायालयमाथि कार्यपालिका र विधायिकाको काममा हस्तक्षेप गरेको आरोप लागिरहेको बताउनुभयो। सर्वोच्च न्यायालयले राज्यपाल र राष्ट्रपतिलाई राज्य विधानमण्डलद्वारा पारित गरेका विधेयकहरू निर्धारित समय सीमाभित्र अनुमोदन गर्न निर्देशन दिएको विषयमा हालै उठेको विवादको सन्दर्भमा यो टिप्पणी गरिएको थियो। संविधानको धारा 355ले प्रत्येक राज्यलाई बाह्य आक्रमण र आन्तरिक अशान्तिबाट बचाउँछ र प्रत्येक राज्यको सरकारलाई संविधानको प्रावधान अनुसार काम गर्न स्वतन्त्रता प्रदान गर्दछ। मुर्शिदाबाद हिंसाको छानबिनका लागि सर्वोच्च न्यायालयका अवकाशप्राप्त न्यायाधीशको अध्यक्षतामा 3 सदस्यीय समिति गठन गर्न मांग गरिएको छ। केन्द्रीय शिक्षा राज्य मन्त्री तथा पश्चिम बंगाल भाजपा प्रदेश अध्यक्ष डाक्टर सुकान्त मजुमदारले आज पश्चिम बंगालको मुर्शिदाबाद जिल्लाको शमशेरगंजको भ्रमण गर्नुभयो। डाक्टर मजुमदारले गाउँलेहरूलाई त्यस क्षेत्रमा सीमा सुरक्षा बलको क्याम्प स्थापना गर्ने आश्वासन दिनुभयो। भ्रमणको क्रममा उहाँले जाफराबादमा मृतक हरगोविन्द दास र चन्दन दासका परिवारलाई पनि भेट गर्नुभयो। 12 अप्रेलमा आक्रोशित भीड़ले हरगोविन्द दास र चन्दन दासको हत्या गरेको थियो। यस घटनामा पुलिसले जनालाई पक्राउ गरेको छ। वक्फ संशोधन अधिनियमको विरोधको नाममा भएको घटनाको छानबिन गर्न गाउँलेहरूले राष्ट्रिय जाँच एजेन्सीद्वारा अनुसन्धानको माग गरेका छन्। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKurseangलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। पश्चिम बंगालमा प्राथमिक शिक्षकहरूको नियुक्ति रद्द गर्ने सम्बन्धी मुद्दाको सुनवाई 28 अप्रेलमा हुनेछ। कलकत्ता उच्च न्यायालयले आज यो जानकारी दिएको हो। अब सुनवाई न्यायाधीश तपोव्रत चक्रवर्तीको एकल पीठले गर्नेछ। यसअघि सुनवाई 7 अप्रेलमा हुने तय भएको थियो, तर न्यायाधीश सौमेन सेनले व्यक्तिगत कारण देखाउँदै मुद्दाबाट आफूलाई अलग राख्नु भएको थियो। उहाँलाई हटाइएपछि यो मुद्दा मुख्य न्यायाधीश टीएस शिवगणनम समक्ष पुग्यो, जसले अब नयाँ मिति र नयाँ न्यायिक बेन्च तय गर्नु भएको छ। यो मुद्दा 7 अप्रेलमा न्यायाधीश सौमेन सेन र न्यायाधीश स्मिता दास देको खण्डपीठ समक्ष सुनवाईको लागि सूचीबद्ध गरिएको थियो, तर न्यायाधीश सेनको अचानक फिर्ताले कार्यवाही रोकियो। यसपछि वकिलहरूले मुद्दालाई तुरन्तै सुनवाई गर्न सक्ने बेन्चमा पठाउन अपील गरे। यो मागका बीच अब सुनवाई 28 अप्रेलको लागि तय गरिएको छ। दार्जीलिङ पहाड़वासीहरूले सामना गर्दै आएका विभिन्न समस्याहरू मध्येमा एउटा समस्या हो दार्जीलिङ शहरको ट्राफिक जाम। मुख्यतः दार्जीलिङ शहरभित्र नै एउटै मात्र मार्ग भएकोले यो समस्या देखा परेको छ।
दार्जीलिङ पहाड़वासीले सामना गर्दै आएका विभिन्न समस्याहरूमध्येमा एउटा समस्या हो ट्राफिक जामको। पर्यटन मौसम शुरू हुन साथ शुरू हुन्छ ट्राफिक जामको समस्या, अनि फेरि शुरू हुन्छ एक आपसमा आरोप प्रत्यारोपको सिलसिला। निकै वर्ष अघिदेखिको यो समस्याले हालसम्म मुक्त हुन सकेका छैनन् वाहन चालक अनि आम जनता। दोष लाग्छ, औली उठ्छ प्रशासन, सत्तासीन दल, सत्तारूढ दल, राजनेता सबैमाथि। ट्राफिक ड्युटीमा खटिएकाहरूको पसिना छुट्छ, तर समस्या जस्ताको त्यस्तै देखिन्छ। बुङदेखि दार्जीलिङ शहर पुग्न 2-3 घण्टाको समय लाग्छ वाहनहरूलाई। यता लेबुङकाट रोड भएर शहर भित्रिने वाहन अनि त्यसमा सवार यात्रीहरूको पनि उस्तै देखिन्छ दुर्दशा। सबैलाई पिरलेको छ जामको समस्याले, कोही अछुतो छैन। तर यो जामको समस्या कसरी कम गर्न सकिन्छ, कसरी समाधान गर्न सकिन्छ भन्ने विषयमा पनि धेरै मन्थनहरू भइरहेको भए पनि हालसम्म भने जस्तो समाधान बने भएको देखिँदैन। सावन मगर, आकाशवाणी खरसाङ।
सोनादा पुलिस आउटपोस्ट अनि सोनादा ट्राफिक पुलिस गार्डको आयोजनामा दुई दिवसीय Police Public Friendship Veteran Football Tournament सम्पन्न भएको छ। भालुटार खेल मैदानमा सम्पन्न खेलमा 40 वर्ष माथिका उमेरकाहरूले निकै उत्साहजनक भाग लिएका थिए भने टुर्नामेन्टमा जम्मा 10वटा टीमहरूले भाग लिएका थिए। यस फुटबल टुर्नामेन्टको फाइनल खेल भूतपूर्व सैनिक सोनादा र सोनादा भेटरन रेड माझ सम्पन्न भयो, जसमा भूतपूर्व सैनिक सोनादाले 3-1 को अन्तरले जित्न सफल बनेको छ। 17औं कर्मपा त्रिनले थाए दोर्जे कालेबुङ आइपुग्नुभयो। यस अवधि उहाँलाई कालेबुङमा भव्य स्वागत जनाइएको छ भने उहाँको आगमन पश्चात दिवाकर बुद्धिस्ट एकाडेमीमा धार्मिक कार्यक्रमहरू शुरू गरिएको छ। यसका साथमा उक्त कार्यक्रमको समापन आगामी 27 अप्रेलको दिन हुने आयोजक समितिले जनाएको छ। रिम्बिकमा आयोजित बुद्ध ट्रेल रनमा बिजनबारी क्षेत्रकी धावक वन्दना सुब्बाले 30 किलोमिटर महिला वर्गमा प्रथम बनेकी छन्। उनले उक्त कठिन दौड़ केवल 3 घण्टा 6 मिनटमा पूरा गर्दै पुरानो सम्पूर्ण रेकर्डहरू तोडेकी छन्। दार्जीलिङ पुलबजार खण्ड अधीनस्थ नयाँ नोर ग्रामको लोअर किजन निवासी यी धावकले उत्कृष्ट दौड़ लगाउँदै महिला वर्गमा विजेता बनेकी हुन्। रिम्बिक रनर्स क्लबको सदस्य वन्दनाको यो ट्रेल रनमा हालसम्मको सबैभन्दा ठूलो उपलब्धि हो। मंगपू निवासी श्रीमती मुस्कान थापाले वसुधा सौन्दर्य प्रतियोगिता 2025 को खिताब जितेकी छन्। विवाहित नारीहरूलाई उनीहरूमा भएको प्रतिभा देखाउने एउटा मञ्च प्रदान गर्ने उद्देश्य लिएर नीलिमा एन्टरटेनमेन्ट ब्यानरमा उक्त प्रतियोगिता रंगली चियाबारीको सार्वजनिक भवनमा आयोजित गरिएको थियो। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार। राज्यका राज्यपाल डाक्टर सीभी आनन्द बोसलाई मुटुमा समस्या भएपछि अस्पतालमा भर्ना गरिएको छ। मुख्यमन्त्री ममता ब्यानर्जीले लिनुभयो अस्पताल पुगेर उहाँको स्वस्थ अवस्थाबारे जानकारी। प्रधानमन्त्री नरेन्द्र मोदीले युवा, किसान र महिलाका आकांक्षा पूरा गर्न असाधारण गतिको आवश्यकता रहेको बताउनु भएको छ। पोप फ्रान्सिसको 88 वर्षको उमेरमा आज भ्याटिकन सिटीमा।
निधन, प्रधानमन्त्री नरेन्द्र मोदीले गर्नुभयो दुःख व्यक्त। पश्चिम बंगालमा प्राथमिक शिक्षकहरूको नियुक्ति रद्द गर्ने सम्बन्धी मुद्दाको सुनवाई 28 अप्रेलमा हुनेछ र दार्जीलिङ शहरको ट्राफिक जामको कारण दैनिक रूपमा सर्वसाधारण समस्यामा। आकाशवाणी खरसाङबाट प्रादेशिक समाचार पूरा भयो। अघिल्लो समाचार 7:50 मा सुन्न सक्नुहुनेछ। सुन्दै गर्नुहोस् आकाशवाणी खरसाङ।